सूचना मात्रै दिनुहोस्। तपाईँहरूसित प्रशस्तै सूचना छ, तपाईँहरूको नजरमा छ, तपाईँले देखिरहनु भएको छ, भोगिरहनु भएको छ, त्यो सूचनाहरू कम्तीमा पनि हामीसित जोडाइदिनुहोस्, हाम्रो नोटिसमा ल्याइदिनुहोस्। अनि पछि तपाईँलाई हामी कानुन कार्यान्वयन गराउने निकायका हैसियतले त्यसलाई के किसिमको कानुनी उपचार गर्नुपर्ने हो त्यसका लागि हामी तयार छौँ। त्यही भएर तपाईँहरूको भूमिका हामीले त्यसरी तपाईँ हामीसँग जोड्न खोजेका छौँ। त्यसरी हामीले शान्ति सुरक्षाका सवालमा एउटा बेटर रिजल्ट दिन सक्छौँ। अपराधको परिभाषा आफू अनुकूल व्याख्या गरिँदा न्याय अल्मलिन्छ। सबैको उद्देश्य अपराध न्यूनीकरणतर्फ हुनु जरुरी छ भन्ने मेरो अपेक्षा हो। अपराधलाई आफू अनुकूलको किसिमले हामीले व्याख्या गरौँला, कसैको समाज परिवारसित जोडिन जाला कुनै अपराध गरिरहेको अभियुक्त भनेपछि त्यसलाई त्यसका पक्षले गर्ने व्याख्या र पीडित मान्छेले गर्ने व्याख्याहरू फरक फरक हुन गयो भने चाहिँ हामीले त्यहाँ अनुसन्धान पनि अल्मलिन्छ, न्याय पनि अल्मलिन्छ। यसमा दुविधा नै छैन। अपराधलाई परिभाषा फरक फरक ढङ्गले हुनै सक्दैन। अपराधको परिभाषा फरक फरक मान्छे र व्यक्ति विशेषका विवेक अनुकूल हुन सक्दैन। हामी सबैको त्यो अपराधलाई गर्ने परिभाषा फरक फरक नभएको खण्डमा अनि तपाईँले भने जस्तो, तपाईँले खोजे जस्तो, हामीले नेपालको कानुनले खोजे जस्तो अनुसन्धान पनि हुन्छ, त्यसको रिजल्ट पनि आउँछ। त्यही भएर यो किसिममा थोरै भए पनि प्र्याक्टिस गरौँ। अब आफूसित परे।